अब त्यसपछि यो इनर व्हील क्लब भन्ने चाहिँ को तपाईँ निवर्तमान अध्यक्ष, यही संस्थामा मात्रै काम गर्नुभयो कि अरू संस्थामा पनि काम गर्नुभयो?
हजुर। अरू संस्थाहरू छ, मेरो संस्थाहरू छ, तर पनि लायन्समा पनि म आबद्ध छु। अब लायन्सबाट अरूहरू क्लब, अरूहरू सङ्घ संस्थाहरू जस्तै आमा समूहहरू भयो होइन, अब थुप्रैमा भए पनि, तर मलाई चाहिँ एकदम रमाइलो। अब यो इनर व्हील भनेको चाहिँ हाम्रो यो विश्वमा अहिलेसम्ममा चाहिँ सबैभन्दा धेरै महिला सदस्य भएको संस्था हाम्रो यो चाहिँ। हामी चाहिँ महिलाहरू, महिला दिदीबहिनीहरू मात्रै यसमा आबद्ध छौँ। अहिले हाम्रो थिम अनुसार चाहिँ वसुधैव कुटुम्ब, यो ग्लोबल सिस्टरहुड, जस्तै अब विभिन्न यो विश्वको विभिन्न देशहरूमा कति जस 1 लाखभन्दा बढी हामी महिला सदस्यहरू यसमा आबद्ध छौँ। यो इन्टरनेसनल संस्था हो, तर हाम्रो नेपालमा लायन्स जस्तै हो, तर लायन्समा चाहिँ अब हाम्रो लायन्समा कस्तो पैसाको खेल भन्नाले पनि हामी चाहिँ पैसा भन्दा पनि हामी निस्वार्थ भावनाले अब उस्तै पऱ्यो भने अब जस्तै अब कुनै स्कुलमा कुनै के संस्थामा हामीले के एउटा त्यहाँ गएर सहयोग गर्नु पऱ्यो भने चाहिँ हामीले आफैले हाम्रो आफ्नो खल्तीबाट निकालेर पनि हामीले चाहिँ सहयोगहरू गरिराखेको हुन्छ।
लाइन्स जस्तै हो, पैसाको खेल हुन्छ, सहयोग गर्नु पर्यो।
त्यसरी चाहिँ हामीले गरिराखेको छ। अब हाम्रो संस्थामा चाहिँ अब तडक भडक भन्ने हाम्रो त्यस्तो केही पनि छैन। एकदम जस्ट निस्वार्थ भावनाले चाहिँ हामीहरूले चाहिँ कामहरू गरेको हुन्छ। र म चाहिँ त्यसमा नै एकदमै मलाई यो संस्थाप्रति पनि एकदम धेरै नै लगाव पनि छ। मलाई चाहिँ एकदम मनपर्छ यहाँ बसेर काम गर्न। तर पनि अहिले चाहिँ अरू अरू संस्थाभन्दा चाहिँ म अलिकति बढी फोकस भनेको नै मेरो अहिले चाहिँ यो इनर व्हीललाई नै मैले अहिले चाहिँ मेरो समय सबै दिइराखेको छु मैले।
नेपालमा यो संस्थाको आफ्नै बिल्डिङ छ कि झोलामै छ अहिले पनि?
झोलामै छ। हामी चाहिँ बिल्डिङ बनाएर हामीले चाहिँ त्यो अहिलेसम्म त्यस्तो कुनै पनि उसरी गरेको छैन। अहिले अब हामीले गर्न पऱ्यो भने पनि हामी कि हाम्रो साथी सर्कलकै घरमा हामीले मिटिङहरू राख्नु पऱ्यो भने साथी सर्कलकै घरमा हुन्छ कि हामी एउटा कुनै रेस्टुरेन्टमा गएर हुन्छ कि हामीले त्यसरी चाहिँ हामीले अगाडि चाहिँ हामी बढिराखेको छौँ। हाम्रो सङ्घ संस्था भए पनि तर हाम्रो आफ्नै भवन हामीले चाहिँ छैन हाम्रो।
त्यो विषय चाहिँ तपाईँहरूको लागि प्राथमिकतामा परेन कि के भयो?
अब खै अहिलेसम्म जरुरी पनि नभएको हो कि अब अहिलेसम्म चलिराखेको पनि छ त्यसरी नै होइन। ठिक छ।
होइन, संस्था कुनै ठाउँमा जग्गा किन्नुहोस्, संस्थाको बिल्डिङ बनाउनुहोस्, त्यसमा तपाईँको भाडा पनि जोगियो, अरू मिटिङ गोष्ठीहरू गरौँ अथवा अरू ट्रेनिङहरू गरौँ भने पनि त्यही संस्थामा बोलाएर गराउन पनि सकियो अरू साथीहरूलाई पनि।
हजुर हजुर। होइन, त्यसो भन्नाले पनि अब हाम्रो नेपालमा मात्रै हाम्रो यो इनर व्हील भनेर 42वटा संस्था छ हाम्रो। 42वटा संस्थामा अब 42वटा जिल्लामा होइन, 42वटा चाहिँ अहिलेसम्म हाम्रो क्लबहरू गठन भएको अवस्था छ।
42वटा जिल्लामा? ए
अब मेन हाम्रो चाहिँ काठमाडौँमै, अब सबभन्दा धेरै भनेको काठमाडौँमा छ। अब हाम्रो पोखरामा पनि हामी पाँचवटा क्लबहरू छ। अब हामी त एउटा सानो संस्था हो, एकदम ठुलो त्यो टाइपको पनि होइन होइन, सानो संस्था हो। तर अहिलेसम्म हामी चाहिँ अब झोलै बोकेर हिँड्दाखेरि नै हामीलाई चाहिँ अहिलेसम्म ठिक ठिक भइरहेको छ भनौँ न। अब त्यो बिल्डिङ बनाउने यताउता भन्ने त अब त्यो त धेरै बजेटहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ कति कुराहरू होइन। अब त्यो अहिले चाहिँ अब सोचमा चाहिँ त्यस्तो चाहिँ हजुर।
इन्टरनेसनल संस्था भइसकेपछि त अरू साथीहरूले पनि सहयोग गर्नु, अरू देशबाट पनि सहयोग गर्नुहुन्छ होला।
देशबाट भन्नाले पनि अब इन्टरनेसनल संस्था त इन्टरनेसनल संस्था हो, तर पनि अब हाम्रो चाहिँ 4200वटा देश, 4200वटा चाहिँ क्लबहरू स्थापना छ। अब खै कुन क्लबले कति गर्ने त्यो भन्ने अब इन्टरनेसनलमा त अरू अरू देशमा त के कसो छ त्यो अब हामीलाई थाहा हुने कुरा पनि भएन। तर हाम्रो देशमा चाहिँ अहिलेसम्म जस्तो हामीले बिल्डिङ बनाउने, अब हामीभन्दा सिनियर हुनुहुन्छ, हाम्रो डिस्ट्रिक्टमा पनि हुनुहुन्छ, अब उहाँहरूको सोच के छ अब त्यो त मलाई थाहा त छैन, अनभिज्ञ नै छु। तर पनि अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन होला जस्तो लाग्छ मलाई चाहिँ त्यो बनाउने सोच नै।
ल, एनिवे, यहाँ निवर्तमान अध्यक्ष भइरहँदाखेरि यहाँ सल्लाहकार पक्कै हुनुहुन्छ होइन?
हजुर।
अब त्यो भन्दाखेरि चाहिँ अब यो संस्थाले अहिलेसम्म अब कति 2016बाट होइन यहाँ नेपालमा
होइन, 2014बाट।
14बाट होइन, छोटो समय भयो, अहिले हामी 26मा हिँड्दैछौँ होइन?
हजुर हजुर हजुर।
अब यो समयमा तपाईँहरूले के के काम गर्न भ्याउनु भयो, कहाँ कहाँ कस्तो कस्तो खाले कामहरू गर्नुभयो होइन, कति सम्झना हुन्छ हाम्रा स्रोत दर्शकलाई बताइदिनुहोस् न।
अब यसमा पनि हाम्रो चाहिँ इन्टरनेसनल एउटा थिम हुन्छ। एउटा इन्टरनेसनलबाट अब जो चेयरपर्सन हुनुहुन्छ उहाँले चाहिँ एउटा थिम दिनुहुन्छ, त्यो थिम अनुसार चाहिँ हामीले काम गर्नुपर्छ। जस्तै अब यो वर्ष र अघिल्लो वर्ष चाहिँ हामीलाई चाहिँ यो सर्भाइकल क्यान्सर सम्बन्धी चाहिँ हामीले एउटा अवेरनेस प्रोग्राम सँगसँगै हामीले चाहिँ विभिन्न यो गाउँहरू हुन्छ कि अब कता गएर हामीले चाहिँ यो हेल्थ क्याम्पहरू एउटा हामीले चाहिँ मेगा हेल्थ क्याम्प नै अहिलेसम्म गरिराखेका छौँ। अब थिम अनुसार हामीले अब स्वास्थ्यमा र शिक्षामा अनि यो गर्ल्स चाइल्ड एजुकेसन हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ कामहरू अब जहाँ आवश्यकता हामी चाहिँ त्यहाँ नै गइराखेको हुन्छ। जस्तै अब हामीहरूले चाहिँ अहिलेसम्म चाहिँ अलि विपन्न वर्गको बच्चाहरूलाई चाहिँ छात्रवृत्तिमा हामीले चाहिँ पढाइराखेका छौँ इनरविलले।
यिनीहरूले
हजुर, इनरविल मार्फत पनि हाम्रो एउटा इनरविल क्लब अफ पोखरा भनेर चाहिँ पोखरामा चाहिँ हाम्रो एउटा संस्था छ। त्यो संस्थाबाट चाहिँ हामीहरूले चाहिँ यो क्यान्सर सम्बन्धी एउटा अवेरनेस अनि यो हेल्थ क्याम्पहरू भयो, बच्चाहरूको लागि एजुकेसनको लागि पनि हामीले चाहिँ धेरै कामहरू चाहिँ अहिलेसम्म गरिराखेका छौँ।
भनेको सहरी भूभागमा मात्रै नभइकन तपाईँहरू ग्रामीण भेगहरूमा केन्द्रित हुनुहुन्छ है?
हजुर हजुर, हामी चाहिँ स्पेसल ग्रामीण गाउँघरमै हामी गइराखेको हुन्छ। सहरमा त अब भनौँ न अब नेपालमा पनि कति धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, अब लायन्सहरू भइहाल्यो, अब भन्नुपर्दा जेसिसहरू हुनुहुन्छ, अब अरूहरू पनि थुप्रै सङ्घ संस्था हुनुहुन्छ, अब आमा समूहहरू, किनकि सहरमा भइसकेपछि उहाँहरूले चाहिँ एकदम पर्याप्त जहाँसम्म लाग्छ सहयोगी हातहरू आउनुहुन्छ। तर गाउँघरमा चाहिँ कस्तो हुन्छ भन्नाले अब कति पिछडिएको पनि देखेको छु कि जस्तै हाम्रो पोखरा आसपासकै भनौँ न अब पोखरा आसपासकै गाउँहरूमा पनि यति विपन्न वर्गको यति पिछडिएको देखेका छौँ।
छ नि, सुकुम्बासीहरू छन् होइन, उनीहरू दिनभरि काम गरे बेलुका के खाम भन्ने खाले अवस्थाका मान्छेहरू पनि छन्।
हजुर
उनीहरूको बच्चाहरू पढाउनु पर्ने छ होइन।
हजुर
राज्यले निःशुल्क शिक्षा भने मात्रै छ, तर पनि जनताले पैसा तिरेर पढाउन बाध्य छन्।
हजुर
यो त हाम्रो देशको अवस्था हो त।
हजुर, त्यो त अब गर्नुपर्ने, अब राज्यले गर्नुपर्ने हो यो कामहरू सबै होइन, तर पनि अब हामी चाहिँ हाम्रो संस्था मार्फत चाहिँ अब लागि परिराखेको छौँ। अब गर्न एकदम गाह्रो साह्रो परेको ठाउँमा चाहिँ हामीहरूले चाहिँ हाम्रो संस्था मार्फत चाहिँ हामीले सहयोग गर्ने। अब अस्ति भर्खर पनि हामीले एउटा लमजुङको स्कुलमा चाहिँ हामीले चाहिँ 700वटा विद्यार्थीलाई चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ हामीले एउटा आँखा शिविर राख्यौँ। त्यहाँ चाहिँ 700वटा बच्चाहरू, 700जना, हजुर, 700जनामा चाहिँ अब जसलाई चस्माको एकदमै आवश्यक छ होइन, उहाँहरूलाई चाहिँ हामीले चस्मा वितरणदेखि लिएर निःशुल्क रूपमा, हजुर, अन the spot नै निःशुल्क रूपमा औषधि वितरण हामीले त्यसरी नै काम गरिराखेको छौँ हाम्रो संस्था मार्फत।
700 जना अन the spot. पैसा कति कमाउनु भयो नराटी आउनुहोस् त।
पैसा भन्ने कुरा अब कमाउन नि कमायो, त्यो अनुसार चाहिँ अब खर्च पनि हुन्छ। अब छोराछोरी पढाउ, हजुर, तिर, हजुर
खर्च र छोराछोरी पढाऊ, सटर भाडा तिर होइन, धन्न घरको भाडा तिर्नु पर्दैन होला होइन।
हजुर
त्यो बाहेक त अब आफ्नो पनि पर्सनल लाइफ हुन्छ होइन, त्यो त छँदैछ नि।
हजुर हजुर
कहिलेकाहीँ होइन आफूलाई मन परेको कपडा किन्नु पर्ला, मन परेको चिजमा लगानी गर्नुपर्ने होला होइन, इन्सुरेन्स होला, के होला।
हजुर हजुर, त्यो त भन्नै परेन। त्यो त सबैमा खर्च गर्दाखेरि त अब पैसै बच्दैन नि। पैसा भन्ने कुरा अब अहिलेको कन्डिसनमा अब गाह्रो पनि छ। अब देख्ने बेलामा व्यवसाय गरेको देखिराखेको हुन्छ होइन, तर पनि अब त्यसमा पनि अब सामानहरू पनि ल्याउनु पर्ने हुन्छ, खरिद गर्न पर्यो। अब तपाईँले भन्नुभयो जस्तै भाडा तिर्न पर्यो, छोराछोरीलाई पढाउनु पर्यो, घर खर्च चलाउनु पर्यो, खानु पर्यो, हिँड्न पर्यो, छ खर्च धेरै नै हुन्छ।
त्यही त छ।
त्यो जोगाउने त अब गाह्रै छ अहिलेको समयमा चाहिँ।
यत्रो वर्ष व्यवसाय गरेर पनि, यत्रो वर्ष जागिर खाएर पनि पैसा बचाएको छैन भन्छन् मान्छेहरू होइन।
हजुर
त्यो क्वेसन सुन्दाखेरि जिरिङ्ग हुन्छ क्या, हो त यत्रो वर्ष भन्छ जागिर खाएको, खोइ त मैले पैसा जम्मा गरेको, खोइ त भोलि 2 महिना चाहिँ कुनै जागिरबाट हात झिकेर बसौँ त, हात धोएर बसौँ त, अथवा हात धुने परिस्थिति आओस् त, 2 महिना पनि खान नपुग्ने, ए के कमाएँ, के जागिर खाएँ यत्रो वर्ष भन्छन् मान्छेहरू।
हजुर हो। तर मलाई चाहिँ के लाग्छ भने पैसा भन्दा पनि मैले पैसा भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन, पैसा भन्दा पनि मैले चाहिँ मान्छे चाहिँ एकदम कमाएको छु है। मैले चाहिँ पसल गरेर रिलेसन, आफ्नो साथीभाइहरू भनौँ न, मान्छे चाहिँ मैले कमाएको छु।
रिलेसन
पैसा त हजुर हजुर
तपाईँलाई भनेर आउँछन्। रेशमा वैद्य भनेर रेशमाको दोकान जानु पर्यो भनेर कहाँ छ तपाईँको पसल?
हजुर। मेरो पन्थी गल्ली,
पन्थी गल्लीमा के नाम छ?
मेरो floral Daisy collection हजुर।
Floral Daisy collection है। लोकेसन ठ्याक्कै भनिदिनुहोस् त।
लोकेसन पन्थी डेरी नजिकै छ हाम्रो। मेरो चाहिँ पन्थी गल्ली बिपी कम्प्लेक्स भन्यो भने चाहिँ लगभग पन्थी गल्लीमा चाहिँ नचिन्ने मान्छे चाहिँ कोही हुनुहुन्न। अब बिपी कम्प्लेक्स। हजुर
कोही नयाँ मान्छे आउनुभयो, आउनु यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, तपाईँको पसलमा जान्छु र सामान किन्छु भने पनि के के पाइन्छ त्यहाँ?
हजुर। हाम्रोमा चाहिँ विशेष गरी हामीले चाहिँ महिलाहरूलाई नै लक्षित गरेर चाहिँ सामान राखेका छौँ। अब जस्तै रेगुलर युजको लागि चाहिने कुर्ता सुरुवालहरू भयो, कुर्तीहरू भयो, त्यही हो पाउने भनेकै।
कुर्ता सुरुवाल।
मेरोमा चाहिँ धेरै जसो कुर्ता सुरुवालहरू सुपथ मूल्य भन्नु पर्यो, होलसेल रेटमै भनिदिन्छु म चाहिँ, हजुरहरूले चाहिँ पाउनुहुन्छ।
कति नाफा खानुहुन्छ? होलसेल रेट त भन्नुभयो।
नाफा भनेको अहिलेको पहिला पहिला गर्नेले चाहिँ नाफा चाहिँ पहिलाको बेलामा चाहिँ नाफा थियो होइन, पहिलाको समयमा चाहिँ। अहिलेको समयमा चाहिँ यति गाह्रो छ हामी यो व्यापार व्यवसाय गरेर बस्नेहरूको लागि। जस्तै तपाईँको अब टिकटक अहिले होइन, यो सोसल मिडिया प्लेटफर्म यति बढ्दो छ कि यो टिकटक अब अहिले चाहिँ टिकटक, तपाईँको इन्स्टाग्राम यति रेट बिगारेर राखिदिनु भएको छ। जस्तै मैले खरिद गरेर ल्याउने बेलामा मेरो एउटा कुर्ता सुरुवाल मैले 3500 मेरो नेट खर्च छ भने उहाँहरूले अब के गरिदिनुहुन्छ, 1500 भनिदिनुहुन्छ कि। मान्छेलाई त अब आजभोलिको जमानामा गाह्रो छ होइन, फाइनेन्सियल कन्डिसन पनि लगभग नेपालीहरूको त गाह्रो छ नि अहिले त। अनि उहाँहरूलाई के चाहियो, सामान राम्रो पनि चाहियो, सस्तो पनि चाहियो। मैले चाहिँ त्यही सामान 3500मा बेचिराखेको छु भने 3500मा बेच्दा पनि मलाई नाफा छैन भने उहाँहरूले चाहिँ 1500मा, अब मलाई थाहा छैन उहाँहरूले के गर्नुहुन्छ, अब त्यो फेक हो कि अब सायद।
1500 बेच्दा कसरी नाफा हुन्छ? के त्यो फेक नै हो। दोकानमा गएपछि त्यही रेटमा त पाउन गाह्रो हुन्छ, किनकि त्यो मान्छेको पनि सटर भाडा तिर्ने नै हो होइन।
हजुर, अब हजुर
त्यो मान्छेको पनि अरू खर्च, पानी बत्ती यान त्यान सबै खर्च छँदैछ। फेरि त्यो न्युजलाई बङ्ग्याइ टुङ्ग्याइ गरेर होइन विज्ञापन गर्ने हो त।
हजुर, होइन होइन, त्यो न्युज भन्दा पनि उहाँहरूले के गर्नुहुन्छ भने अब त्यो अब अरूहरू व्यापारिक व्यक्तित्वहरूले राख्नुभएको फोटोहरू लिनुहुन्छ। मलाई जहाँसम्म लाग्छ मलाई अहिलेको ट्रेन्ड चाहिँ त्यही चलिरहेछ, फोटो लिनुहुन्छ नि उहाँहरूले आफ्नो पेजमा चाहिँ पोस्ट गर्नुहुन्छ अनि रेट बिगारिदिनुहुन्छ। अनि हाम्रो कस्टमर के छ, ए यो फलानाले त्यो अनलाइनमा त 1500मा दिइराख्नु भएको छ, हजुरले त 3500 तपाईँको एकदम महँगो भएन भन्नुहुन्छ कि। अब मेरो त अब मैले त कसरी भन्ने होइन, अब मलाई 3500मा दिँदाखेरि मलाई नाफा छैन, त्यहाँ गाह्रो छ, मलाई 100-200 रुपियाँ नाफा राख्न त मलाई खान त मलाई गाह्रो छ भने उहाँले 1500मा कसरी दिनुभयो। अब मैले त के भन्छु, अब ठिकै छ तपाईँलाई 1500मा पाउनुहुन्छ भने लिनुहोस् त्यहाँ होइन।
जानुहोस्।
अब के भन्ने, अब त्यो भन्दा उपाय नै छैन। उहाँले 1500मा दिनुभएछ भने त बुझ्नुहोस् एकचोटि के हो होइन, फेक हो कि तपाईँको रियल नै हो कि के हुन्छ, अब बुझ्नुहोस् भनेर अब भन्नुपर्ने कन्डिसन छ, गाह्रो छ अहिले। अब यसको लागि पनि मलाई के, म हाम्रो यो तपाईँसँग बोल्दै गर्दा मलाई के भन्न चाह्यो भने अब म सरकारलाई पनि एउटा के रिक्वेस्ट गर्न चाहन्छु, जस्तै हामीले चाहिँ गभर्मेन्ट हामीले सबै ट्याक्सहरू तिरेर तपाईँको आन्तरिक राजस्वदेखि लिएर घरेलुमा हामीले भनौँ न अब अहिले कतिसम्म छ भने जुन हामीले सटर हामीले भाडामा लिएर आफूले काम गरिराखेको हुन्छ र त्यसमा घरबेटीको कर पनि हामीले तिर्न पर्ने बाध्यता हामीले छ। अब त्यो सबै गर्दाखेरि अब हाम्रो पसलमा अब हाम्रो हेल्परहरू हुनुहुन्छ होइन, उहाँको खर्चदेखि लिएर तलब खर्चदेखि लिएर हामीले बिजुली बत्ती बालेर अब भाडा तिरेर गभर्मेन्टलाई त्यत्रो ट्याक्स तिर्दाखेरि हामीले कति गाह्रो छ भने अब अनलाइन व्यवसायीहरूलाई पनि मलाई चाहिँ म के भन्न चाहन्छु भने सरकारले अनलाइन व्यवसायहरूलाई पनि करको दायरामा चाहिँ ल्याइदिनु पर्यो, त्यो चाहिँ ल्याउन पर्यो।
तलब खर्च ल्याउनु पर्यो।
गाह्रो छ उहाँहरूले चाहिँ हामीले 3500मा पनि बेचेर मुनाफा आउँदैन भने उहाँहरूले 1500मा बेचिदिनुहुन्छ, किनकि उहाँहरूले त ट्याक्स तिर्न परेको छैन, के पनि गर्नु परेको छैन नि त, भाडा तिर्न परेको छैन, एउटा कोठाबाट उहाँहरूले सञ्चालन गर्नुहुन्छ। गाह्रो छ अहिले चाहिँ। त्यो म सरकारलाई म के भन्न चाहन्छु भने जति पनि अनलाइन व्यापारीहरू हुनुहुन्छ उहाँलाई चाहिँ प्लिज करको दायरामा चाहिँ ल्याउने काम चाहिँ गरिदिनुहोस्।
अर्को कुरा नि, जस्तो यो महिला र पुरुषहरूमा व्यवसाय गर्न बस्नुहुन्छ नि, बार्गेनिङ गर्न पुरुषहरूसँग जति सहिलो हुन्छ महिलाहरूसँग हुँदैन भन्छन् मान्छेहरू।
हजुर हजुर। त्यो चाहिँ महिलालाई चाहिँ एउटा प्राकृतिक यो नेचर नै भनौँ न, महिलाहरूमा चाहिँ एकदम घटाउने त्यो चाहिँ हुन्छ। तर पुरुषहरूमा चाहिँ उनीहरूलाई चाहिँ खासै आइडिया पनि हुँदैन, नलेज पनि हुँदैन, अनि उहाँहरू चाहिँ अलिकति बार्गेनिङ गर्नमा चाहिँ अलिकति हिचकिचाउनु भएको पनि मैले देख्छु। तर पनि कोही चाहिँ अब तपाईँको 100मा चाहिँ 80% पुरुषहरू चाहिँ जति भनेको छ अलिकति मिलाइदिनुहोस् न भन्ने हुन्छ होइन, नत्र 20% चाहिँ उहाँहरू पनि एकदमै घटाउन खोज्ने त्यो चाहिँ हुन्छ।
पसलमा गयो, महिलाहरूले व्यवसाय गर्न बसेका छन् भने हामी सामान किन्न जानेहरूलाई बार्गेनिङ गर्नै सकिँदैन।
हजुर।
महिलाहरूले अह घटाउनै खोज्दैनन् व्यवसायीहरूले, है?
हजुर। हजुर।
आरोप त होइन नि,
आरोप त होइन, त्यो चाहिँ रियलै हो, त्यसलाई स्वीकार छ।
रियल हो, रियलै स्वीकार्नुहुन्छ है।
हजुर।
त्यही ठाउँमा तपाईँको छोरा मान्छे अर्को हुन्थ्यो भने उसले चाहिँ घटाइदिइहाल्थ्यो।
हजुर। घटाउन त अब कस्तो भन्नाले यो महिला र पुरुषलाई चाहिँ एकदम नेचरले नै अलिक डिफ्रेन्ट बनाइदिएको छ नि त। अब पुरुषहरू चाहिँ अलिकति बढी कचकच गर्न मन नपर्ने। अब मेरोमा आउनुहुन्छ कस्टमरहरू होइन, अब मैले चाहिँ मैले भने नि अब मेरो 2000 परेको छ भने मैले 2200 राख्दा पनि होइन 1500मा दिनुहोस् न भन्ने हुन्छ क्या। यो महिलाहरूको चाहिँ एउटा नेचर नै हो। अनि मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ थाहा छ होइन मेरो रेट मैले कसरी बेच्छु के गर्छु, तर पनि घटाउने काम चाहिँ नगरिदिनुहोस्, मलाई पनि गाह्रो छ भन्ने रिक्वेस्ट गर्छु। तर एकदम मेरोमा चाहिँ सधैँ आइराख्नु हुने अब रेगुलर हुने कस्टमरहरूले त उहाँहरूले त बुझ्नुहुन्छ होइन, किनकि उसले चाहिँ अब मिलाएर दिएको छ भने। तर अब कसैलाई चाहिँ अब त्यो नेचर पनि हुन्छ, 50 रुपियाँ भए पनि होइन यति त घटाइदिनुहोस् न भन्ने चाहिँ त्यो चाहिँ हुन्छ।
हुन्छ।